झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज मैले किचनबाट भ्लग स्टार्ट गर्दैछु। अनि आज बिहान बिहान भ्लग स्टार्ट भइरहेछ, शनिबार पनि हो। अनि आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ। पाहुना चाहिँ को भन्दाखेरि चाहिँ निलम आन्टी र अङ्कलहरूलाई चाहिँ खाना खान दिउँसो आउने भन्छ थियो। इबुलाई लिएर नआएको धेरै भयो, दिउँसोभरि बस्नलाई आउनु पर्यो भनेर निलम आन्टीले फोन गरिसकेको थियो। अनि मैले होइन आउने भए खाना खाने गरी नै आइस न भने, अनि हुन्छ भनेर खाना पकाउँदैछु म चाहिँ। अनि निलम आन्टीहरू आएपछि माथि फिपी फिपालाई दिदी भिनाजुलाई पनि आइस नि त भनेर बोलाएको छ। अनि त्यही हो, आज चाहिँ फ्यामिली ग्यादरिङ अनि खाना खाने कार्यक्रम चाहिँ त्यही नै हो। आज शनिबार हो होइन। अनि म चाहिँ त्यही भएर भर्खरै लागिरहेको छु, ढिला ढिला पनि भइसक्यो। अनि यता बुढालाई चाहिँ मैले केलाई कुलाइमा राखिदिएको छु, किनभने अदुवा केलाउने काम हुँदैछ।
हेलो नमस्ते।
अदुवा र लसुन सानो सानो छ कि कस्तो टाइम लाग्छ। अरू सबैभन्दा पनि यो पकाउँदाखेरि केलाउने कामहरूमा चाहिँ यसो सहयोग मलाई चाहिँ चाहिन्छ, पकाउन आउन त होइन। अनि फेरि केलाउने केलाउने चिज छ। बुढालाई यसो तरकारीहरू लिन पठाएको, फर्सीको मुन्टा लिएर आउनु भएछ। के इस्कुस हो यो? इस्कुस रहेछ त।
इस्कुसको ला पुग्दैन, यसो हेर्दा त धेरै देखेँ।
अनि यति थोरैले पुग्छ त? त्यो त थोरै भयो त। ए इस्कुसको मुन्टा यति हुन्छ होला सुकेर, यसमा त फेरि मिसाउन पनि मिठो हुन्न होला। ठिकै छ, बुढाले अनि इस्कुसको मुन्टा लिएर आउनु भएको रहेछ। कतिको हो यो?
यो 60 को
दुई मुठा ल्याउनु पर्थ्यो होला।
मुठा होइन, यो केजीको हिसाब हो।
ए अनि त्यही हो, मुन्टा पकाउनु पर्ने छ तरकारी। यहाँ चाहिँ कालो दाल मिक्स दाल पकाउँदैछु। यहाँ चाहिँ चिकन भुटिँदैछ। अनि अब यता चाहिँ मटन पनि बसाउँछु, किनभने चिकन चाहिँ बच्चाहरू अब मटन खाँदैनन् नि त राम्रोसँग, उनीहरूलाई चिकनै खान मन लाग्छ। अनि मजाले बसेर खानासँग चिकन नखाएको धेरै भयो अरे स्तुतिलाई। स्तुतिको आज कति पछि फुर्सद भएको छ नि त बिहान खाने, नभए बिहान त उसले उतै नै कलेजमै हुन्थ्यो, खाजासाजा खाएर बस्ने। आज चाहिँ खाना खाने सबैले मजाले। ल अब म काम गर्छु छिटो छिटो, नत्र ढिला हुन्छ। अहिले पाहुनाहरू आइसक्ने बेला हुन आँटिसक्यो होला, केही पकाएकै छैन।
ल दिदीलाई पनि welcome. ल दिदी पनि आइसक्नु भएको छ, यहाँ भिनाजु पनि आइसक्नु भएको छ।
हेलो नमस्ते।
यहाँ दिदीले आउँदाखेरि चाहिँ यहाँ कसरी ल्याउनु भएछ होइन, यो चाहिँ के हो भनेर चाहिँ दिदीले आफै बताइदिनुहुन्छ। के हो यो?
यो चिकन कबाब।
ए त्यो भिनाजुले भनेको।
यो चाहिँ फिपाको रेसिपी हो होइन। अब फिपाको रेसिपी भन्दा पनि युट्युबबाट हेरेर हो, आएको छैन।
अनि भ्लग आइसकेको होला नि त। ल यो चाहिँ दिदीको च्यानलमा आउँछ होइन, गएर हेर्नु होला कसरी बनाउनु भएको रहेछ। हेर्दा चाहिँ खाउँ खाउँ लाग्दो नै छ होइन।
यो चिकनको है, चिकन कबाब।
यो चाहिँ कहिले खानुपर्ने त? मलाई त खानु मन लागिसक्यो त।
अनि अहिले खाने त हो नि, अहिले सबैको मुखमा आउँदैछ।
खाली पेटमा हुन्छ?
चिकन के हुन्छ त, थोरै तेल हालेर पकाएको हो।
ए हो, खाइदिन्छ।
खान्छ, हामीले चाखिसक्यो अलिअलि।
अहिले एकछिन आएको सबैलाई पुग्छ त अलिअलि।
ए अहिले एउटा खाइदिन्छ।
खाली पेटमा चिकन
मिठो भएछ,
मिठै होला, हामीले पनि अलिअलि चाखेर आएको।
मिठो भएछ।
सानो सानो टुक्रा एक टुक्रा तलै गएर खाउँ, सबैको मुखमा पर्छ भनेर के।
खायो त?
केही चाख न अलिकति।
मिठो।
ल मिठो बनाउनु भएछ, गएर हेर्नु होला कसरी बनाउनु भएछ भनेर होइन।
मेरो त्यो ओभनभित्र हालिदिएर।
ल हाम्रो निलम आन्टी पनि आइसक्नु भएको छ। ल स्वागत छ हजुरलाई।
धन्यवाद छोरा।
यहाँ आउने बित्तिकै यहाँ मुन्टा केलाउन थालिसक्नुभयो।
मैले ल्याएको मुन्टा
आफै ल्याएको कोसेली गाडी गरे।
कसैले केलाएरै दिने अरे क्या नि
केलाएर दिनु पर्यो छोरा बुहारीलाई।
है।
त्यही त, गफ पनि हुन्छ अनि केलिन्छ, काम पनि हुन्छ नि त।
गफ पनि यता काम पनि भयो अनि सजिलो पार्दै पनि बुहारीलाई।
है।
पार्नुपर्छ सजिलो।
बुहारीलाई सजिलो पार्दै।
ल यहाँ चाहिँ हाम्रो चाहिँ पकाउने कार्यक्रम चाहिँ सकिसक्यो। यो चाहिँ हाम्रो काँक्रा आलुको अचार होइन,
हजुर
त्यस्तो केही छैन। अनि यहाँ चाहिँ चिकन पटपटी भुटेको होइन।
अनि यहाँ चाहिँ छ करेला, करेला फ्राई। अनि के हो यो?
करेला फ्राई,
मटन छ, मटन। अनि यहाँ चाहिँ छ लट्टेको साग
यहाँ छ साग अनि दाल, त्यस्तै हो।
होइन। ल दाल भात त्यस्तै हो आजको हाम्रो लन्च।
लन्च लन्च।
ल अब चाहिँ खाने कार्यक्रम हुन लाग्यो। हाई इबु, के खाएको हो आज? इबुको छुट्टी।
ठुलो मम्मी
ठुलो मम्मीले कस्तो पकायो? मिठो भयो कि भएन? हो
के के खायो?
के के खाए
केसित खायो मा?
हो? अनि भात थप्यौ त पुग्यो? हो ल। हमें लड़की पसंद है।
अङ्कल
ए मजाले तिनजना।
के
ल खाना खाने तयारी हुँदैछ।
यहाँ भिनाजु केसीलाई पनि दिउँ न।
यहाँ बुवाको केसु खाने हो भने
मैले एकछिन खान्छु।
ए चारजना खानु नि।
ए अहिले खाउँला नि।
केसुलाई मन पर्दैन अरे कि सुरुमा।
अहिले हामी तिन चार खान्छ तल।
लास्टमा भाँडी
ए अनि केटाकेटी
तल अहिले दिन्छ नि त यसले अब।
नानीलो हिँड है तिमीहरू। के बिर्स्यौ म, पापड नै खोल्दै गयो
त्यसो नि
ए है अँ।
ल अब चाहिँ यहाँ चाहिँ खाना सुरु गरियो। पहिला चाहिँ फिपाको पालो। सानो बुवा चाहिँ आउँदै होइसिन्छ, हात धुँदै होइसिन्छ। अनि गाइज क्यामेरा चाहिँ मैले हस्तान्तरण गरेको छु आज होइन। हाम्रो ब्युटिफुल आन्टी यहाँ होइसिन्छ,
हेलो, नानीले खाइसक्यो?
हाम्रो अङ्कल यता होइसिन्छ।
ल उता बस्नु।
हजुर, हाई, हेलो हेलो, ओके।
हेलो अङ्कल, बस्यो सेलायो होला
खोइ पानी नआइसकेको
चाहिँदैन।
ए
ए बुढालिङ के छ?
भन्छ त,
ठिक छ?
ठिक छ।
तिमीले माम खायो?
एउटा गीत गाइदियो।
ल गीत गाइदेऊ त एउटा, त्यही बस ल, एउटा गीत गाइदेऊ।
ऋषि धमलाको स्टाइल भइहाल्यो। के के सोध्ने गीत गाइदियो, गीत गाइदियो भन्ने कि कहाँबाट कहाँ सोधिन्छ नि
ऋषि धमलाको कामै छैन, कसरी पत्रकार भयो भनेर सोचिरहेको छु म।
है।
अहिले गाइदेऊ, अहिले गाइदेऊ ल एकछिनमा।
परेको मात्रै हेर्नुपर्छ कि
ला भयो के कुरा गर्ने।
मैले एकछिनमा
जबरजस्ती के
ल अब चाहिँ यहाँ सुरु भयो।
जबरजस्ती छ। प्रसङ्ग एउटा छ, एकैचोटि फ्याट्ट अर्को कुरा ल्याइदिन्छ, बुझ्नै गाह्रो।
खाना कस्तो छ?
मिठो
के मिठो छ स्पेसल त्यहाँ?
सबैभन्दा
सबै चिज मिठो छ।
हो र सबै सानो बुवा त भर्खर खाँदै होइसिन्छ।
सबै सबै थोक चाख्नु भयो कि छैन नि त?
सानो बुवा त भर्खर खाँदै होइसिन्छ, अहिले सोध्दिनँ। बुवा
नमिठो त कुनै छैन, सबै मिठो।
कुनै छैन।
मिठो छ सबै? मिठो छ अरे।
बुहारीको हातै
बुहारीले पकाएको होइन।
कहाँ मेरो नेपाली किचन चलाउने मान्छे
मेरो नेपाली किचन
सानो बुवालाई चाहिँ कुन मिठो लाग्यो?
एकदम। मैले त दुईटा मात्रै भ्याइरहेको छु चाख्ने।
हो र? ए ल ल हजुर ट्राई गर्दै गरिसो।
सबै चाखेपछि मात्रै थाहा हुन्छ।
अचार र होइन, ठिक छ, राम्रो होइन नि।
हामी चाहिँ यहाँ छौँ,
हामी आमा छोरी
ऊ नातिनी पनि छ त्यहाँ।
नातिनी पनि छ
तिनजना हामी चाहिँ थुक्निल्दै बस्दैछौँ
होइन, खाइहाल्नु।
होइन।
हमें लड़का पसंद है। थिचियो कि
ए ए ल पापड पनि आयो
लिनु है।
यो चामल मिठो हो,
हो मिठा
यो कुन चामल मलाई कस्तो राम्रो लाग्यो, कहाँ किनेको?
टिम्बुर रे मैले पनि
टिम्बुर अरे, कहाँ किनेको?
यहाँ माथि जहाँ पाउँछ जहाँ पनि।
कसरी?
20 केजीको 3050।
ए महँगो रहेछ नि।
टिमुर अरे, टिमुर
टिम्बुर पनि
होइन लन्ड्री फेरि बढ्दो रहेछ क्या।
बढ्दो रहेछ। हामीले पनि अर्को खाएको पनि त्यति त्यति नै पर्छ, बरु यही खाने नि भनेर के।
नरम रहेछ है।
ए 3000 त महँगै रहेछ त।
अनि हिजो उ गरेको थिएँ, आज मन पर्यो, मन पर्यो।
हामीले
ए ल अब यही 3000।
20 केजीकै 3000
महँगो छ, महँगो।
ए हामीले खाएको पनि त्यस्तै थियो कि, हामीले बरु 2-3 सय थपेर बरु यही गरौँ न, यो त यति खायो भने नि अगाउँछ अरे।
हो।
ए
यहाँ पाउँछ भनेर
कस्तो भयो अङ्कल खाना?
एकदम ठिक छ, धेरै राम्रो।
मिठो भएको।
तिमीलाई पापड मिठो लाग्यो?
खाने नानी पापा
मेरो नेपाली किचनको
यो त अब नर्मल त भइहाल्यो दाल भात तरकारी त
एक्सपिरियन्स देखियो।
सबैले मिठै पकाइसिन्छ नि।
मिठो
यो चामल मिठो लाग्छ मलाई।
मन पर्यो।
कहाँ पाउँछ अरे? हामी पनि ल्याउनु।
यो त किराना प्राय जुनै नै भाटभाटी नै पाउँछ।
के टिम्बुर अरे?
टिमुर टिमुर
टिम्बुर खै बुवालाई थप्नुपर्छ अलिकति अलिकति अलिकति।
बुवा अलिकति हालिदियो।
नसोधिकन हालिदेऊ न।
टिमुर टिमुर
आज खानु पऱ्यो भने
आज त बजार जुत्दो रहेछ हौ, साली आएको दिन त जान निला मान्छे हो त्यहाँ
ए सबैजना भएको
बुवालाई प्रायः साली आएको दिन चाहिँ रुच्दो रहेछ हौ। आनिला आन्टी हो किन भन्नु बुवा?
हो त नि। मैले कर लान्छु नि त है भिनाजु।
बुवा बुवा
भिनाजु अलिकति खानु
बुवा, तपाईँलाई किन साली आएको दिन चाहिँ अलिक धेरै रुच्छ?
होइन, जहाँ पनि
होइन भन्नु न, अब कर गर्छन् होइन,
ए भनेपछि हामी त करै गर्दैनौँ।
अब
जबरजस्ती हालिदिनु
मैले पनि यसो याद गरेको होइन, प्राय थप्नुहुन्न नि त। अनि निलम आन्टीकोतिर जाँदा उताउति।
कहिले काहीँ धेरै खानु नि।
कान्छी सुरु गरिदिएको आमा ल, हाम्रो कान्छीले पनि आज शनिबार चाहिँ जोड छ यसको होइन, खाना खाने, पापड खाने
के भयो यहाँ जौ कस्तो दुखेर।
जो
चिकन सुक्खा साग
खोइ हाम्रो कान्छीलाई त्यो गरिदिउँ त, के भन्छ,
गुड।
ग्रेभी त उसलाई मनपर्छ नि त, मटनको मनपर्छ होइन। मटन पनि हालिदिउँ एउटा,
हुन्छ
मन परिहाल्छ नि।
तर खाने खालके
तर अन्ली फल
फलै छैन त्यही भएर यसमा हड्डी रहेछ मिक्स खानु।
करम करम
साग किन लट्टेको साग नखाने त? तँलाई लट्टेको सागमा मतिरै जानुपर्छ त,
है, कुनै कुनै कुरा चाहिँ फेरि मामुपट्टि गएछ।
प्राय खानेकुरा होइन र नानी।
किन तिमीलाई खसी मनपर्छ, यसलाई खसी मन पर्दैन, कसरी गयो?
यो करेला साग त मैले बनाएको आजको
चाहिसक्यो अघि
नयाँ रेसिपी हो,
मिठो छ, दिउँ
यसको पनि रेसिपी दिनुपर्छ जस्तो छ।
एक दुईवटा
Easy recipe. कान्छी पापड यहाँ राखिदिउँ ल।
मिठो भयो।
के
के हो यो?
फिफाले बनाएको रेसिपी पनि चाख त, भाइलाई पनि एउटा
त्यो पनि लगिदिनु होइन? पर्ने ए हो,
के हो यो? एक्चुअली चाहिँ कबाब
मलाई
चिकनको हो यो।
चिकन कबाब हो किमाको, मिठो छैन?
भाइले खिचेर दिनु पर्दैन।
हुन्छ खिचेर
कस्तो लाग्यो तँलाई?
त्यो हामीले चिकन नगेट्स बनाएको थियौँ नि त्यसको।
हाम्रो कान्छो चाहिँ यहाँ के हेर्दै खाँदैछ होइन, तँलाई यो एउटा चाख्नुको लागि ल्याइदिनु, खान कस्तो छ भन् ल, कस्तो छ?
के हो यो? मिठो छ।
हो फिफाले बनाएको नि
के हो यसको नाम?
चिकन नगेट्स टाइपको, तर के हो थाहा छैन। मिठो छ? मिठो छ?
एकपल्ट
टेस्ट लिँदै लिँदै खान मजा
मिठो चाहिँ भयो कि भएन? टेस्ट चाहिँ कस्तो मिठो
कस्तो मिठो छ। एक घन्टा लगाएर टेस्ट लिने, मिठो छ।
है।
मैले त्यही भएर त लास्टमा खाएको।
चेरी, औ चेरी, यो त डन छ बाबा दिन्छु अस्ति म जाँदाखेरि चेरी त। अँ अँ ल यहाँ यता मामाले खिच्दै भइसिन्छ है। ल यहाँ हाम्रो भान्जी भइसिन्छ, यता हाम्रो सुजाता दिजु भइसिन्छ।
इजरायलबाट। यहाँ दिन्छु। यता श्रेया फन होइसिन्छ। हजुरहरूले एकदम राम्रो राम्रो नयाँ नयाँ के भन्छ रेसिपी देख्न पाउनुहुनेछ, चाँडै आउँदैछ अरे। कस्तो राम्रो के अरे मोमो चाट टेस्ट मिठो हुन्छ मैया।
चिकन चाट मोमो।
ए चिकन मिठो
मैले अघि बनाएर खाएँ। चिकन चाट मोमो मेरो उसमा हालेको छु, टिकटकमा पनि हालेको छु, उसमा मेरो के अरे स्टोरीमा पनि छ नि, हालिदिएको छु।
ए
ए अनि रेसिपी पनि आउँछ अरे। अनि श्रेया फनमा चाहिँ च्यालेन्ज पनि गरिसकेको छ। श्रेया फन च्यानलमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। हाम्रो मैयाहरूले मजाले भान्जीहरूले बसेर च्यालेन्ज गरिसकेको छ। हजुरहरूले पनि च्यालेन्जमा गएर सपोर्ट गरिदिनु होला। यहाँ अहिले कलमा बोल्दै बसेको। अनि आज फेरि के पार्सल आएको छ हामीलाई, ऊ घरिघरि म यहाँ कराउँदैछु, घरिघरि पार्सल नपठाइस है भनेर।
एउटा नयाँ कुर्ता सुरुवाल एउटा राम्रो लाग्यो क्या, पर्पल कलरको होइन पनि के कलर राम्रो लाग्यो, अनि एउटा त्यो कुर्ता सुरुवाल हालिदिएको।
त्यही त दिजुले यति धेरै माया देखाइसिन्छ मलाई, के भन्नु र। के छ अहिले म खोलेर हजुरहरूलाई पनि देखाउने छु। त्यहाँ बक्सा आएको छ।
गाइज हाम्रो चाहिँ यहाँ पार्सल आएको छ होइन। पार्सल चाहिँ के रहेछ भनेर चाहिँ देखाउँछु होइन। आ गया गया हलवा वाला आ गया आ गया आ गया हलवा वाला आ गया आ गया हलवा वाला आ गया।
बेला त एकदम
ओए पज गर
मिठो, वाउ, एकदम रिफ्रेसिङ।
ढ्यान्टाडा।
त्यसले त पुरा के त्यो हुन्छ नि, हाइड्रेट गराउँछ।
ओए ला अब कसरी निकाल्छु
सानो छोड न।
के हो यस्तो?
के हो
आमा त के आएको यस्तो सामान?
ल ल
ए यहाँ यो आएको हेर्नु।
यसलाई मनपर्छ नि त।
के हो के हो के हो? मेरो लागि पनि पक्कै छ भनेर।
ओए हो तँलाई छैन।
ल यो चाहिँ श्रेया फनबाट आएको है हामीलाई गिफ्ट।
ए बससँगै
ए प्रसादी रहेछ ल। अस्ति कालिम्चोक गइसकेको थियो नि त, कालिम्चोकको प्रसादी रहेछ।
कालिन्चोकको
ल कालिम्चोक भगवती माताले सबैलाई रक्षा गर्नुहुनेछ।
कोकोलाले प्रसाद।
ऊ त्यहाँ साइडमा राख्छ नि,
आम्मामा के हो यो?
नुडल्स हामीले च्यालेन्ज गर्छौँ भनेर हो कि अब नुडल्सै नुडल्स पो रहेछ। करेन्ट नुडल्सको packet. What is this? This is hotpot नुडल्सको packet. Hotpot. This is hot and soupy YY.
Why why quick.
Marshmallow.
Marshmallow अरे के हो?
त्यसले आफ्नो भने।
ए
ओए ओए नदेऊ न अहिले।
होस् न, खाओस्।
यो कोकोलाई भयो अरे नि त, कोकोलाई हुन्छ है भनेर।
ओए कहाँ गएको?
पर पर हो त्यहाँ हो बस।
ओए
खुसी भएको,
यसपालि अर्कै खाले
खुसी भयो।
ओए गएको?
कोक लिएर गयो। अब कहाँ
कहाँबाट सुरु गरौँ भन्ने भयो कि।
खा खा, अब केही छैन खा। ल यहाँ रहेछ यो स्तुतिलाई भनेको जस्तो लाग्यो।
पेपेरो।
के हो यहाँ ऊ छ अरे, के अरे यो? ए हो रहेछ, के अरे लप्सीको धुलो।
ओए छोडेर आइस।
ए यो पनि कोकोकै होला, यो येल्लो कलर कोकोकै होला भाइ।
को को हो कि मान्छेको कुरकुरे हो?
कोकोकै हो। This is also cocoa.
हेर त मान्छेको जस्तो।
को को को
पेपेरो।
ओ त्यो टिका।
ल भाइ स्पेसल रहेछ हौ आज,
ओ my
भाइ स्पेसल रहेछ।
अरे वा
सुजाता फिफीले उसलाई त्यो के अरे गणेशहरूको पठाइदिनु, क्ले पठाइदिनु भन्छ थियो अरे, क्ले नपाएर यो पठाइदिएको जस्तो छ।
अम्बो
यो त के हो?
इरेजर।
8 8 F
यो साइड
यो त भाइको थियो नि होइन?
8 F के अरे
खै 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 म खोल्छु।
यो फेरि
8 गर्ने रहेछ।
ऊ होला पुरै हो कि wax wax
सबै आर्ट गर्ने हो।
wax रहेछ न, म व्याक्स युज गर्दिनँ।
यो पनि छ, अरू पनि छ। व्याक्स युज गर्दा भइहाल्छ नि, किन गर्दिनँ, आर्टमा काम लाग्दैन।
अन्त
कसरी खोल्ने?
पहिला ऊ काट्नुपर्छ
हो हेर न कोको यहाँ हेर्दैछ। ओइ कोको, ओइ त्यसले एट्याक गर्दैछ, यसको म खाइदिन्छु। तेरो लोभी फेरि
खाने।
सबै पनि
ए सक्यो गर्नु सक्यो गर्नु।
उल्टा
सकिहाल्छ नि खानु त।
नुडल्स आएको देखेर गेस्टलाई नुडल्स दिएर बनाइदिने भनेको।
त्यो त जाँदै त हो नि, बुद्धि बल्ल आउन आँटेको कि।
यताबाट खानु।
बुद्धि बङ्गरा बुद्धि आइसक्यो तेरो?
हजुर अस्ति भर्खर आएको के हो?
बुद्धि आइसक्यो।
होइन नि, मेरो त फालेको।
यो के हो?
धेरै भएर,
इरेजर के हो सानो यो?
ज्यादा बुद्धि आएर होइन।
धेरै बुद्धि भएर फालेको त्यो चाहिँ के, मेरो त झरेको के।
ए ल भाइ स्पेसल रहेछ यो पनि हो। कति क्युट इरेजर,
इरेजर हो।
कस्तो क्युट इरेजर,
नुडल्स रहेछ।
कोकोले खाइदिएला फेरि मेरो भनेर।
क्युट इरेजर।
ए यो त कस्तो मसिनो खालको यो।
लप्सीको धुलो
त्यो आधी अधुरो लाउँछु।
यसले टन्न पुग्छ।
लप्सीको धुलो।
के हो यो भेटै यही लगाइदिए।
ए पुग्छ पुरा
ओइ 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 ओइ, ले म खोलिदिन्छु। छ्या, यहाँले झन् कस्यो,
कोट सेट रहेछ।
झन् कस्यो।
के भनेको मलाई?
ओइ ओइ, ए दुईटा रहेछ नि त। Mini sketch book.
छुर्पी खा छुर्पी।
अनबक्सिङ हुँदैछ नि त। तेरो म खाइदिन्छु,
यो चाहिँ दिछु नि खानु त।
तेरो म खाइदिन्छु।
यो कोकोकै हो नि।
कस्तो गु जस्तो है।
थाहा छैन
कोको
नखेल्छ।
एउटा पुरै आधा दिन्छु।
के हो, कोकोकै हो त यो कि मान्छेको? एकचोटि चाख त।
कोकै हो।
ओ ल कोको जम्प, कोको जम्प। त्यो चाहिँ खान्छ होला।
आमा के छ हौ?
अहिले उसलाई अझै लोभ लागेको।
अझै अझै हेर्दैछ, हेर न। ल चोले
ल ल
चोले तो तो
कलर पेन्सिल्स यो मेरो लागि।
कलर त कति कति रहेछ, सबै तेरै लागि त।
Thank you so much.
कसलाई thank you त्यो पनि भन्दैन।
Shreya Fun. Doctor Bundle.
ऐ एउटा then, ए जहिले धेरै, ए आज एउटा then,
झिरझिरे जस्तो के
आउँदैन, सबै फुटेकै छ हौ बाबा।
ले म छानेर खान्छु।
ए
ओके ल, स्मृतिले लगाएर आइसकेछ।
ल अहिले ठुलो मामुलाई
मामुलाई पनि हुन्छ, सबैलाई हुन्छ, जसले लगाए पनि।
सबैलाई
कपाल चाहिँ किन त्यस्तो?
मुनि चाहिँ यस्तो पेन्टवाला,
सुतेर उठेको भएर होला।
मुनि चाहिँ पेन्टवाला।
कोर्सेट हो नि त यो।
यस्तो हुन्छ।
के हो त्योहरू? आमा सबै अलग अलग हो। कति राम्रो क्युट क्युट क्या। यो त के हो, ऱ्याबिट हो
टर्टल हो।
यो?
अँ
ए ऱ्याबिट भनेछु हो, टर्टल। यो के हो? माछा?
अक्टोपस।
त्यो भाँडा चाहिँ मन पर्यो मलाई त।
कस्तो राम्रो है।
ऊ त्यो भाँडा के
बुवाले अहिले फेरि भाँडा
गमला।
सिसाको भए कस्तो दामी हुन्थ्यो होइन, प्लास्टिकको भयो के।
ल चाहिँ फिजाउनु थाल्यो यहाँ। ल नुडल्स खानेहरू हात उठाऊ है। अब ऊ पो उठाउँछ।
ए
ल हामी चाहिँ यस्तै बसिरहेको छौँ टिभी हेर्दै।
अघि त झन् कस्तो।
निलम आन्टीले ल्याइदिएको के अरे त्यो खरबुजा खाँदै अनि बसिरहेको थियो। निलम आन्टीहरू चाहिँ काम परेर छिट्टै फर्किन्छु आज। अनि हामी चाहिँ म यहाँ भाग लाउँदैछु।
यो फेरि अर्को हो यो।
यो चाहिँ के हो भन्दा चाहिँ जे होस् यो चाहिँ फिबीको च्यानलमा आउँछ। यसको रेसिपी चाहिँ भिनाजुले दिसेको एकदम मिठो छ अरे। हामीले चाख्नेहरूले त चाखिसके। बुवा लिसो,
ए कोकोले एकदम लाग्यो त्यो।
भिनाजु लिसो टिप्छ।
चाख्नेहरूले चाखे रे।
तिमीहरूले चाख्यौ नि त अघि नै।
आमा
त्यो खानेहरूलाई नदिन्छु नि पहिला, नखानेहरूले टिपिस,
ए नो नो नो।
खानेहरू सबै खानेहरू त छन्, सबै खानेहरू त छन् नि।
खानेहरूलाई धेरै नदिने कि। ल बाबु ल, हजुरले खाइस्यो?
खोइ देखाएको छैन यो मलाई हो।
ए ल, एउटा टिप्स न पहिला चाखौँ यहाँ। कबाब चिकन किमा।
यसमा यो खाएर ढ्याउ गरेर भने कसो मोमो मोमो आउँछ।
अब के अरे
यो खाएर ढ्याउ गर्दा कसो मोमो मोमो आउँछ। चिकनवाला
2 in 1 पो रहेछ त।
कस्तो लाग्यो बुवा? यो भिनाजुले बनाइसक्यो। ल मिठो छ भिनाजु।
मिठो छ भिनाजु।
हामी नेक्स्ट डिस चाख्न फेरि एकदम तयार छौँ।
हिजोको बटर चिकन र नान कस्तो मिठो भएको।
कस्तो मिठो थियो।
हो।
मिठो।
ल्याउनु सानो फेरि आउँछ भन्न हो
बुवाले सोही सानो टुक्रा हजुरलाई पहिला।
थप्पा
भाइलाई भयो? अब अलिकति पुगेन अझ।
अहिले करेन्टसँग मजा आउँछ, अहिले करेन्टसँग कस्तो मजा आउँदैन है।
ल हजुर तिनजना भिनाजु टिप्स, एउटा टिप्स। ल
ल हाम्रो कान्छोको फाइनली होइन
फाइनली
यो गाडी रेडी भइसक्यो, अमेरिकन गाडी होइन फिफाले ल्याएको भइसक्यो थियो, अनि अहिले चाहिँ रेडी भइसकेको छ।
अमेरिकाबाट कति भइसकेको थियो कि नचलेको।
के हो यो?
ओइ
के हो? अब प्राय
के भयो?
डान्स त बबाल गर्दो रहेछ।
के हो, म्युजिक पनि बज्छ? अँ, अनि हातमा लगाएर गर्ने भने नि यो त रिमोटबाट चल्यो त। चल्दै थियो, लगाएर
एकचोटि लगाम।
लगा त्यो अफ गर्न।
यसको यो नि उक्यो क्या होइन, तर यहाँ बनाउनु त मिल्छ कि म ट्राई गर्दै यस्तो गरेको
ला ला कस्तो लाग्यो?
बौला बौला।
मन पर्यो।
यस फाइनली खेल्नु पायो।
कति महिनामा खेल्नु पायो?
कति 7 कति
ऊ त्यो ब्याट्री सिद्धिन्छ त्यतिकै छोड्यो।
3-4 मन्थ।
3-4 मन्थ
जस यो उसलाई आएको 2-3 महिना, 3 महिना पछाडि बल्ल आउनु त आयो, चार्जर हराएको भएर होइन खेल्नै पाएको थिएन। अहिले फाइनली चार्जर भेट्यो।
चार्जर गर्नुपर्ने थियो।
चार्जर नभएर त हो नि। यो चाहिँ अघि भान्जीहरूले कोकोला पठाइदिएको होइन, अनि ऊ त्यहाँनिर म्यासेजमा भान्जीले सोध्दै भइसिन्छ माइजू त्यो येल्लो पनि हामीले छुर्पीसँगै कोकोला पठाइदिएको है भनेर। तर यहाँ बाउ छोराले चाहिँ मलाई प्र्याङ्क गरौँ कि प्र्याङ्क गरौँ भन्दैछन् क्या भान्जीलाई।
यहाँ एउटा अनि ला हामीले त सबै खायौँ त भनेर पठाइदिन आँटेको।
ला येल्लो त हामीले बाँडेर खायौँ त लेख्ने अरे क्या, हामीले सबैले खायौँ त ल त अब के के हो ला होइन।
हाम्रो हाँस्छ नि हजुर चाहिँ। ला सक भइसक्यो सक
अनि हाँस्दा त के भयो त नि, हाँस्न त मिलिहाल्छ नि।
ला हो।
ला भान्जी हेलो, अँ मैले त अलिकति चाखेँ, त्यही पनि खाइनँ कि के खानेकुरा रहेछ भनेर सबजना खाँदै थियो त, बाबुले त दुइटा खायो अरे झन्।
साँच्चै रहेछु।
अँ
हुनु त केही हुँदैन होला है।
ला केही हुँदैन
होइन होला कि।
हो।
पहिला पनि पठाएको थिएँ नि अनि
हो र?
ला
चिनेको त।
यस्तो त पहिला थियो र।
त्यही त नि,
रेड कलरमा थियो नि।
मलाई त कालिम्चोकको केही होला भनेर म त ड्याम ड्याम खाइदिएँ।
अनि झोला भएको भएर
त्यही त
मिठो लाग्यो त।
मिठो लाग्यो।
मलाई त अहिले पो कस्तो कस्तो लाग्यो त।
को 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 खानेकुरा खाएँ ल अब।
छ्या
नमस्ते।
नमस्ते।
ला भान्जी हेर त, हामी त को को खाएछौँ त अनि।
भन्छ को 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 होइन भन है। अहिले यो गर्दा चाहिँ क्या हो?
हो भना साँच्ची।
को को को
ला के थाहा त अनि, झोलामा थियो, यिनीहरूले त प्रसादीसँगै थियो खानेकुरा होला भनेर। अनि मैले त त्यति बरु खाइनँ, ऊ सबैले खाएको रे। अनि बाबुले त दुइटा खायो अरे, मिठो थियो भन्छ।
ठिकै छ, हुनु त केही हुँदैन होला।
ला भोलि आची पनि त्यस्तै आउँछ होला स्टिक नै।
मैले त कालिन्चोकको केही होला भनेर खाइदिएँ, हुन्छ कोसेली सोसेली।
ला के सोध्छ होला है हजुरहरूले त, कस्ता रहेछ यिनीहरू त, यतिको फुड पनि नचिन्ने भन्न ठान्छ होला।
साँच्चै खान्छ हो र?
पत्याइसकेकै छैन।
हो
आया हो भन।
त्यही त, मलाई त अहिलेको अहिले चाहिँ कस्तो कस्तो लागेर आएन।
ला हो के हो, भमिट आउला जस्तो हो।
होइन।
अहिलेसम्म त केही भएको थिएन।
ला अब के गर्ने होला, के गर्ने लिया भान्जी? हो बिचरा भान्जीहरूलाई प्र्याङ्क गरे हो, प्र्याङ्क। के रे यो दुईजना बाउ छोराको हो। मैले त हजुरले ठ्याक्क म्यासेज गरिसक्यो अनि थाहा पाएँ मैले भने लेख्न आँटेको थिएँ, दुईजना त हामीले खाइदिउँ भनौँ न भनेको भने पर्दैन नभनौँ भन्छु कि। अनि बाउ छोराको हो, यो प्र्याङ्क गरे हो हजुरहरूलाई।
ल गाइज, अब चाहिँ रात पनि परिसकेको छ होइन।
रात परिसक्यो, सबजना सुत्ने बेला भइसक्यो। अब चाहिँ हामी पनि सुत्नुपर्ने हुन्छ, भिडियोबाट बिदा माग्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ मेरो टिकटकको लागि अलिकति क्लिप निकाल्दैछु, त्यही काम गर्दै थिएँ, त्यही हो। अनि आजको दिन चाहिँ यस्तै यस्तै नै बित्यो होइन। त्यो फिफीहरू पनि दिनभरि बस्यो, अघि बेलुकातिर गइस्यो। त्यही हो, अब आजको भ्लग चाहिँ यस्तै यस्तै नै थियो। हजुरहरूले माया गरेर स्किप नगरी हेरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्दैछौँ। फेरि अर्को भ्लगमा भेटौँला। Bye, good night.
Bye.